ल त नि गाइज, हाम्रो 172 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान हेल्थ राम्रो गर्नलाई केरा खाइरहेको हामीले, जुन हाम्रो यो बाइक ठेला लिएर बेच्दै गर्छन्, जुन मलाई यहाँ छोडिदिएर जान्छन् डेली बिहान बिहान। केरा खाँदै गर्ने क्रममा हाम्रो एकजना भाइ आएको थियो, जुनले मलाई सायरी नि सुनाए।
गिफ्ट दिनुहुन्छ मोर मोर दाईको स्टुडियोको नाम हो ग्रोमोर।
भाइको सायरी सुनि भाइलाई चक्लेट दिएँ। म लागेँ टी सर्ट प्रिन्ट गर्न। टन्नै टी सर्टहरू प्रिन्ट गर्न थियो, आँखा हान्न थियो, झन्डा हान्न थियो, के के हान्न थियो, जुन सबै हानी हानी सकाइरहु। त्यसपछि म लागेँ अर्डर छोड्न। एउटा यो फोटो फ्रेम ठुलो साइजमा, एउटा यो सिनेरी आइटम, अनि एउटा ठुलो साइजको टेडी बेयर, अनि एउटा बुके, अनि एउटा 2 पाउन्डको केक लिएर म लागेँ अर्डर छोड्न। जापानबाट एउटा भाइले आफ्नो दिदीको बर्थडे स्पेसल लागि यो सब सामान छोडिदिन भन्थ्यो। अनलाइन अर्डर गरेको थिएँ, जुन म छोड्न पनि आएँ, छोडेँ, सरप्राइज दिएँ, लिने मान्छे चाहिँ एकदम खुसी हुनुभयो। त्यसपछि ब्याक टु पसल आइरहेको थिएँ, एकदम सुनसान थियो आज बाटोहरू पुरै। पसल आई फेरि लाग्यौँ हामी अर्को बोर्ड ब्यानर टँगाउन। आज भ्याउने हो भनेर बाचा दिएको थियौँ, जुन टँगाउने पर्ने ठाउँमा आए, जुन आधा घन्टाको मेहनतपछि टँगाए, जुन कुछ यसरी देखिरह। यति बलियो भयो कि जति हान्दा नि केही हुन्न। अब बोर्ड टँगाई लगाई आई पसल। फेरि यो जोइनिङ फ्रेमको अर्डर थियो, जुन बनाइदिएको थियो, लिन पनि आउनुभयो, लिएर पनि जानुभयो आज। त्यसपछि फेरि नि हामी अर्को अर्डरतिर छोड्नेतिर लागिरहेको थियौँ। पुरै चोकतिर त सुनसान छ। अर्डर छोड्ने ठाउँमा आयो तर मान्छे आएको थिएनन्, एकछिन कुरे। त्यहीँ त हाम्रो सब्सक्राइबर भाइ पनि भेट भयो, एकछिन कुरा गरे। त्यसपछि सामान रिसिभ गर्ने मान्छे आयो, जुनले लिएर गयो खुसी हुँदै हुँदै। उनलाई पनि थाहा थिएन कसले पठायो, मलाई पनि दिने काम थियो, अनलाइन अर्डर थियो। ब्याक टु पसल आई साइडको अङ्कल आन्टीसँग काँक्रा खाँदै गफ सडाका हान्दै आज पसलहरू बन्द गर्दै, किन कर्फ्यू लाग्यो नि, त्यही भएर आजको mini vlog over guys, bye bye, भोलि भेटौँला।